नमस्ते दर्शकवृन्दहरू, फेरि पनि पुनः welcome back to Suk reacting channel भन्न चाहे र यहाँहरूलाई स्वागत छ फेरि पनि सुक रियाक्टिङ च्यानलमा। आज भने हरेक समय कतिपय समयका भिडियोहरू, कतिपय भिडियोहरू मैले रमाइलो खालका भिडियो हाल्थेँ भने कतिखेरको समयमा कमेडीहरू, समसामयिक विषयमा आधारित कुरोको भिडियोहरू रियाक्टिङ गर्दै लिएर हालेको छु। र फेरि पनि पुनः म दीपक सरकै भिडियोलाई रियाक्टिङ गर्दैछु र आजको भिडियोमा चाहिँ यस्तो खालको सन्देश दिइरहेको छ, जति नै धनी र गरिब व्यक्तिमा कति इमान्दारिता छ भन्ने कुरो र दोस्रो कुरो धनी व्यक्तिको आसपासमा रहेर उहाँहरूको धनी व्यक्तिहरूको साथमा काम गर्ने मान्छेहरू शुद्धको हावभाव कस्तो खालको गिरिएको हावभाव हुन्छ भन्ने कुरो पुष्टि गरेको छ। यो भिडियोले यो सन्देश दिन खोजेको छ र यहाँहरूलाई पक्कै पनि प्रत्यक्ष नै भिडियोमा रियाक्ट गरेर हेर्न देखाउन गइरहेको छु। पक्कै पनि स्वीकार्नुहोला, भिडियोलाई हेरिदिनुहोला र यदि नयाँ च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु भन्दै भिडियोलाई सुरुवात गर्न चाहन्छु।
गाडी नै कुच्चाइदिएछ पाखण्डी गवार, आँखा हेरेर चलाउनु पर्दैन?
हेर्नु न, आँखा त हेरेको हो, झुकेर लाग्यो।
कस्तो शब्द, कस्तो क्षुद्र शब्द,
माफ गर्नु होला, क्षमा चाहन्छु म।
कस्तो बोले,
ए गल्ती पनि गर्ने, अब माफी मागेर सुख पाइन्छ? यो गाडी बनाउन 10,000 लाग्छ, ल्याउ 10,000।
हेर्नु न, म गरिबले कहाँबाट दिनु तपाईँलाई 10,000? दिनमा 500 त कमाउँछु मैले, घरको छाक टार्न त गाह्रो हुन्छ। तपाईँ हुने खाने देख्नुहुन्छ, तपाईँले बनाउनु न, मलाई माफ गरिदिनु।
के भनिस् रे? गल्ती पनि गर्ने, अझ पैसा छैन भन्ने? खुरुक्क 10,000 दिने भए दे, नत्र पुलिस कम्प्लेन गरिदिन्छु म।
कस्तो निर्दयी।
त्यसो नगर्नुहोस् न, म गरिब दुखीलाई दया गर्नुहोस्, पुलिस कम्प्लेन नगर्नुहोस्। मसँग पैसा छैन नि तपाईँलाई दिने।
अब
पैसा छैन रे?
पर्स नै खोदाली नि त,
2,000 त रहेछ नि। मैले तिम्रो काम गर्ने ठाउँ चिनेको छु, बाँकी 8,000 तिम्रो काम गर्ने ठाउँबाट आएर लिन्छु। लौ तिम्रो पर्स।
त्यसो नगर्नुहोस् न, मैले 4 दिन काम गरेको साहुलाई पैसा मागेर लिएर आएको रासन किन्नलाई, मेरो बच्चाहरू भोकै हुन्छन्, ल्याउनुहोस् त्यो 2000।
जेसुकै होस् मलाई मतलब छैन। सुन फेरि, म भोलि तिम्रो काम गर्ने ठाउँमा आउँछु, पैसा टिक्का पारेर राख।
अनुहार हेर न अनुहार।
गाडी के छ त?
एउटा स्कुटी आएर हानिदियो नि, 2,000 मैले लिएको छु, त्यसले काम गर्ने ठाउँ मैले देखेको छु। भोलि लिन जानु छ 8,000, त्यति भएपछि त तिमीलाई र मलाई 2 दिन घुम्न पुगिहाल्छ नि।
अब बोसलाई के भन्ने?
तिमी टेन्सन नल्याउ न, म कुरा मिलाइहाल्छु नि। ल हिँड जाउँ।
जाऊ बसौ।
मान्छे हो है, एक्टिङ हो, तर कतिसम्म गिरेको हुन्छ मान्छे भन्ने कुरो दर्शाउँछ यो भिडियोले।
ल, म गाडी आएपछि आइहाल्छु। ल।
लाउनु बोस चाबी, गाडी पार्किङमा छ।
ए ल,
अनि बस, हाम्रो गाडी अलिकति कुच्चिएको छ है,
के भयो?
एउटा स्कुटरले ठक्कर दियो।
मान्छेलाई त केही भएन।
मान्छेलाई त केही भएन, तर त्यो स्कुटरलाई चाहिँ 4-5 हजार जतिको क्षति भयो जस्तो लाग्यो। अनि हाम्रो गाडी पनि अलिकति कुच्चिएको छ। अनि त्यो गरिब थियो, अनि त्यही भएर म त पैसा नलिई छोडिदिएँ।
ओहो, त्यो बिचरा गरिबले कसरी बनाउँछ स्कुटर? तिमीले त्यो स्कुटरवालालाई चिनेछौ?
ल हेर,
चिनेको छु नि, त्यसको काम गर्ने ठाउँ पनि देखेको छु मैले।
जे भए पनि यस्तो मनकारी मान्छे पनि हुन्छन्, तर यो केटीको भूमिका है,
ल यो 5000 दिएर स्कुटर बनाऊ भन है।
हस्, देख्यौ नि मेरो दिमाग। बोसलाई फेरि गरिब दुखी देख्नै हुन्न। अस्तिको 10,000, यो 5,000, हामी त जे गरे पनि हुन्छ, मालामाल भइयो नि अब।
उता बसबाट पनि,
हिँड।
उता पीडित एक्सिडेन्ट गाडीकोबाट पनि, बाइककोबाट पनि, स्कुटीको,
देख्यौ नि मेरो दिमाग। बोसबाट 5,000 ल्याइयो, त्यो स्कुटरवालाबाट 10,000। भोलि चाहिँ उता बन्दीपुरतिर घुम्न जानुपर्छ है।
तर त्यो तिमीलाई पच्दैन, त्यो पच्दैन तिमीलाई।
तिम्रो दिमागलाई चाहिँ मान्नै पर्ने हो।
अनि बोसलाई छुट्टी चाहिँ तिमी माग है।
मानिसमा।
म मिलाइहाल्छु नि।
बिचरा काम गर्दैन।
खै ल्याऊ हिजोको 8000।
कहाँ छ त नि मसँग 8000? छैन नि मसँग अहिले पैसा। हिजो त तपाईँले लानुभयो, रासन किन्नै पाएन, बच्चा भोकै छ मेरो।
बिचरा।
कहाँ अहिले साउले काम गरेर पैसा दिन्छु त नि? 10 दिनपछि आउनुहोस्।
के भनिस् रे? जब 8000 लिने तँ भएको ठाउँमा आउनु पर्ने म?
अनि त्यसरी चिच्याएर नबोल्नु न, गरिब भए पनि टोलमा मेरो इज्जत छ नि त, त्यसरी चिच्याएर नबोल्नुहोस्।
गरिबको पनि हो नि इज्जत हुन्छ।
अझ ठुल्ठुलो कुरा गर्छस्, कुरोकोले 8000?
यत्तिकै नचिच्याउनु त, इज्जत छ मेरो यहाँ।
चिज कन्नेलाई
ल्याउनु 3000, 5000 10 दिनपछि लिन आउनुहोस्।
10 दिनपछि होइन, म भोलि आउँछु। यदि तैँले दिइनस् भने तेरो मैले यस्तो बेइज्जत गरिदिन्छु अनि जानेको छु मैले।
भोलि कहाँबाट दिन सक्छु त नि मैले?
मलाई थाहा छैन कहाँबाट दिने हो। ल हिँड जाउँ खाजा, भोलि 5000 लिएर घुम्न जानुपर्छ।
तेरो पाप छिटै आउँछ।
सुन्नु न दिदी, तपाईँलाई महिना मरेपछि दिन्छु, मलाई 10,000 रुपियाँ सापटी ल्याउनु न, एकदम समस्या पऱ्यो कि मलाई। रोकेर राखेको गाडीमा स्कुटरले लाएर डन्डा तिर्नु पर्यो, अहिले घरमा खाने रासनै भएन, ल्याउनु न 10,000 सापटी।
ओहो, त्यस्तो भएको?
अँ।
ल लाउनु त। ए, फेरि भनाएर ल्याउनु है, एक महिना पुगेपछि है।
हुन्छ।
कति?
10,000।
बिचरा त्यो दिदीले काम चलाउनु भयो।
ल्याउनु न एक महिना पुगेपछि है।
भइहाल्छ नि, म गरिब भएँ नि, म कहाँ अनि इमान्दार छु नि त।
ल।
यो गाडी त त्यही गाडी हो त, घरमा आएर बिजनेस गर्छ नि, यहीँ दिएर जान्छु पैसा।
अब पुरो प्रष्ट बुझ्नु होला।
के भयो?
यो गाडी त एउटा म्यामको हो नि होइन?
कहाँ हुनु, मेरै गाडी हो यो।
ए 3 दिन अगाडि यो गाडीमा मैले स्कुटरमा ठोकेको थिएँ, अब 5000 दिन थियो, 5000 दिन दिउँ कि भनेर बसेको।
ओहो, त्यो स्कुटरवाला तिमी हो?
हो, ल्याउनुहोस् 5000।
होइन राख, मैले तिमीलाई स्कुटर बनाउनु 5000 दिएको थिएँ, पाएनौ?
कहाँ पाउने मैले 5000? उल्टो त्यो म्यामलाई त्यही दिन मेरो 2000 लिएर जानुभयो, काम गर्ने ठाउँमा आएर मेरो बिजत गर्नुभयो, 3000 दिएँ। अहिले फेरि भोलि पैसा दिएन भने घरमै आएर बिजत गर्छु भन्नुभएको छ, त्यही भएर चाहिँ साथीसँग पैसा मागेर साथीले खोजेर लिएर आएको। ल्याउनुहोस् त्यो म्यामलाई दिनुहोस्।
तिमीलाई त्यस्तो गर्यो तिनीहरूले? र पख एकछिन,
अब बाजा बज्ने भयो।
तिमीहरूको जोडी नै यो प्लटिङमा आऊ त तुरुन्त। तिमीलाई त्यस्तो गर्यो तिनीहरूले।
त्यति मात्रै कहाँ हो र, मलाई त कति बिजत गरे हेर्नु।
कहाँ काम गर्छौ?
500 भन्दा दिनमा कमाउनु, घरमा बच्चाहरू भोकै छन्, रासन किन्ने पैसा म्यामलाई दिएको।
के भयो बस?
के हो त म्याम? हजुरले त उहाँसँग 10,000 माग्नु भयो त गाडी ठोक्यो भनेर।
होइन, कहाँ त्यस्तो गर्नु, मैले त्यस्तो गरेकै छैन।
झ्याममा हान्नुपर्ने मुखमा।
होइन होइन दाइ, मैले चाहिँ झुटो बोलेको छैन, म गरिबले त्यस्तो झुटो नै बोलेको छैन। हेर्नु नपत्याए मेरो काम गर्ने ठाउँमा आएर सोध्नुहोस्।
त्यस्तो गर्ने तिमी?
होइन।
चुप रहनुहोस् तपाईँ, यो गरिबले ढाँट्छ। आजदेखि हाम्रो कम्पनीमा तपाईँहरू जस्तोलाई जागिर छैन, जानुहोस्, दुईजना जानुहोस्।
ल बाई बाई,
साह्रै दुःख पाएछौ भाइ।
बिदा पायो होइन त।
7,000 छ, स्कुटर बनाऊ है।
मेरो स्कुटर त 5000मा बन्छ, लाउनुहोस् 2000।
होइन राख राख, रासन किन है?
होइन होइन,
होइन राख के, राख राख।
नमस्कार।
नमस्ते है। म त्यो हाम्रो कम्पनीको त्यो तल र माथि माग्छु
धनी मान्छे सबै खराब हुन्छन् भनेको होइन रहेछ, धनी मान्छे पनि दयालु हुँदो रहेछ, बल्ल थाहा पाएँ।
ल है।
यो भिडियोले के सन्देश दिन्छ भने कतिपय धनी व्यक्तिको पनि मन भएको धनी व्यक्तिहरू पनि हुनुहुन्छ है। अब कतिपय एउटा उहाँहरूको सँग बसेर काम गर्ने मान्छेहरूको चरित्र हेर्नुहोस् त, एउटा गरिब मान्छेलाई म गरिब हुँ मसित छैन भन्दा भन्दै कतिसम्म नियत गिरिएको व्यवहारहरू हुन्छ। यो मानवतामा एउटा पशुजन्य व्यवहार भएका व्यक्ति पनि हुन्छ नै भन्ने कुरो यो सन्देश दिएको यो भिडियोले। हस् त, यहाँहरू सबैलाई फेरि पनि पुनः धन्यवाद भन्दै आउँदा भिडियोहरूमा पनि यस्तै रोमान्टिक रोमाञ्चक भिडियोहरू र सँगसँगै समसामयिकमा आधारित भिडियोहरू लिएर आउनेछु। पक्कै पनि हेरेर साथ दिनुहोला। हस् त, धन्यवाद।